त्यो माथि यो झ्यास होइन, उहाँदेखि होला सायद, यहाँ कहाँदेखि। Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु, सन्चै छु। आज शुक्रबार, पसल सबै बन्द हुन्छ। सो म चाहिँ पसलमा भर्खर आएर बसिरहेको छु। सो आजको दिन चाहिँ म कतै पनि जाँदिनँ है। सो कतै पनि जाँदिनँ, स्कुटरलाई सर्भिसिङ गर्न जान्छु अब। सो अनि मेरो कामहरू चाहिँ यस्तो हुन्छ होइन, चट्ट म यहीँ बिजी हुन्छु साथीभाइहरू, हप्तामा 6 दिन। सो आज एक दिन फुर्सद, त्यही पनि के के गर्दा के के गर्दा दिन गइहाल्छ। सो भ्लग लास्टसम्म हेर्नु होला, तपाईँलाई हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। अब म जान्छु स्कुटरलाई चट्टसँगले सर्भिसिङ गर्नु। ताप्लेजुङमा चाहिँ पानी पर्न थाल्यो, स्कुटर सर्भिस गर्न जानु पर्यो भनेको पानी पर्यो, कस्तो परिरहेछ पानी। सो अब एकछिन होल्ड गर्नु पर्यो, पसल पनि बन्द गरिहालेँ, बजारहरू सबै बन्द छ, देख्न सक्नुहुनेछ ताप्लेजुङ। अनि आजकै मौकामा चाहिँ चट्ट यसलाई सर्भिस हान्नु पर्यो। एक सर्भिस मात्र गरेको थिएँ अगाडि, अब आज गर्दाखेरि दुई सर्भिस हुन्छ। अब चाहिँ हाम्रो साउलाई लिएर जाँदैछु गाइस होइन, फ्याङड्याङ फ्याङड्याङ छ, ब्याडमिन्टनले खुट्टा बिगारेर बुढाले। जाउँ जाउँ छिटो जाउँ न, हिँडिहालौँ न छिटो न, उहाँ स्कुटर छ हौ, जाउँ
अह, म जाँदिनँ। नजाने हो झाँटे मर्न आँटेको मान्छे किन न्यु खोजेको
कफी खानु जाउँ न।
यस्तोले गुलियो खान्छ भने।
फ्याङड्याङ फ्याङड्याङ छोड्नु। लोकेश साउजीलाई अलिक गाह्रो भएको छ हौ, रुगामार्गीले नाक नै फुटेछ। त्यो रुगामार्गी अलिक धेरै भएपछि त्यो नाक फुट्छ नि त, त्यो भइरहेको रहेछ। अनि हाम्रो साउजीको यो कुर्सी चाहिँ हुँदै भएन क्या, यता गयो भने यता जान्छ, यता गयो भने यता जान्छ। सो अनि हाम्रो ल्यापटप खुल्ला छ कि अफ छ? हाम्रो चाहिँ युट्युबमा जाउँ ल, युट्युब कहाँ छ? ओके युट्युबमा जाउँ। के युट्युबमा गएर पदम भ्लग्स भनेर टाइप गर्दा हुन्छ ल। भ्लग्स गरेर इन्टर गऱ्यो भने यो आउँछ है, यो सुरुमा आउँछ, ए यसरी आउँछ। अनि यहाँ भिडियोमा गयो भने अहिलेको रिसेन्टली एकदम न्यू भिडियो भनेको यो है। ए स्पिकर त छैन त, स्पिकर अफ गरेको रहेछ गाइज है। फ्याङ्रे फ्याङ्रे हिँड्छ लोकेश दाजु। लोकेशलाई उठाएर त ल्याएँ, तर माया लाग्दो भएर हिँड्दैछ। ब्याडमिन्टन खेल्दाखेरि खुट्टाको त्यो के अरे के लिगामेन्ट अलिकति फाटे जस्तो छ हाम्रो साउजीको। हो मैला बन्द जाउँ पर, भित्रबाट निसासेर जान्छ होला नि, निसासेर जान्छ होला नि। ल घाम आयो यार, फेरि अहिले पानी परिरहेको थियो यार। ल सर्भिसिङ हुँदैछ।
20देखि 25 हजार किलोमिटरसम्म।
ए हो,
चेन ड्राइभ। अहिले इभीहरू चाहिँ कुनै कुनै चाहिँ डाइरेक्ट मोटर ड्राइभै आउँदो रहेछ। पावर यताको चाहिँ बेल्ट ड्राइभ रहेछ, यताको चाहिँ बेल्ट फिटिङ रहेछ बेला बेला।
एक घन्टा झन् लाग्छ अरे। ल सर्भिसिङ गर्नलाई राखेको छ स्कुटर, एक घन्टा लाग्ने अरे। अब यहाँ हामी गएर चिया खान्छौँ, जाउँ आउनु चट्ट। यहाँ पेट्रोल सकिएको रहेछ, डिजेल मात्र रहेछ, डिजेल पनि सकिएको हो कि क्या। ल जाउँ, घाम लाग्यो मजाले। यहाँ सर्भिस हुँदैछ। यस्तो गर्मी लाग्यो, चिया खाइयो यहाँनिर, सर्भिस हुँदैछ।
यस्तो लाग्दैन, यस्तो बोकेर हिँड्ने भने
मकै त कस्तो खानु खाउँ खाउँ लाग्ने भएको छ त हरियो मकै। हो
गोजीमा यस्तो बोकेर हिँडेको भने देख्दा माया लाग्दैन के यार।
माया लाग्छ, साउजी बिरामी छ नि त। अब स्कुटर बनाएर यता यताबाट गइन्छ, माथि माथिबाट। ल सर्भिसिङ भइसक्यो, अब यहाँनिर धुने काम चलिरहेछ। हाम्रो स्कुटर लगभग झन्डै एक घन्टा लाग्यो, हामी बसिरहेछौँ, पर्खेर बसिरहेछौँ, लगभग भइसक्यो। आज पनि धेरै समयपछि आज स्कुटरको सर्भिसिङ भयो गाइज है। घाम मजाले लागिरहेछ बाहिर। सर्भिसिङ भएर चटक्क भइसकेको छ हाम्रो स्कुटर, रातो कालो भएको छ। अब हामी जान्छौँ, यताबाट जान्छौँ कफी हाउस हुँदै। साथीहरू भोक लाग्यो, स्कुटर सर्भिस गरिसकेपछि फुल ट्याङ्क पनि गरियो। अनि अब हामी चाहिँ चट्टसँगले जाँदैछौँ सुकेटार खाजा खानलाई। साथीहरू, सुकेटार नगएको धेरै भयो, अनि आज चाहिँ खाजा खान जाउँ न सुकेटार भनेर सोच त्यो आयो, अनि हामी जाँदैछौँ सुकेटार गाइज होइन। एक हातले ड्राइभ गरिरहेको छु। लाउनु आयो गइन्छ है साथीहरू। सो अनि अब हामी सुकेटार जान्छौँ मस्तसँगले, अनि खाजा खाएर आउने, अनि भरे बेलुका फेरि गेम खेल्न जाने। यो सुकेटार जाने बाटो, यो तल चाहिँ घाम लागिरहेछ हाम्रो बजारमा चाहिँ, फुङलिङमा चाहिँ। सुकेटारमा चाहिँ पक्का हुस्से लागिरहेछ, यति कालो छ माथि, ऊ माथि यस्तो कालो छ। हेरौँ, मलाई जहाँसम्म लाग्दैछ हुस्से खतरा छ माथि, हुस्से भन्दा पनि कुहिरो। ल उहीँबाट हुस्से रहेछ नि, ऊ त्यहाँनिर, ऊ यहीँ हुस्से कालो, यहीँबाट हुस्से आएको नि साथीहरू। सुकेटारमा त के छ नि हौ। फाइनली हामी सुकेटार आइपुगेका छौँ। कस्तो चिसो कुल भएको छ क्या, चिसो। आम्मामा, फुल त कति राम्रो छ हौ यो घरमा त। होटेल याक हाम्रो दाइको। सो हामी कसरी खोइ ल यी हुस्से यसरी लाग्छ सुकेटारमा। सब हामी यहाँनिर खाजा खान्छौँ। स्कुटर यहाँनिर हामीले पार्क गऱ्यौँ। पर बजारभन्दा अलिक ओर आयौँ, किन भन्दा पर हामीले सधैँ खाने ठाउँमा चाहिँ रहेन रहेछ। हावा मजाले चलिरहेछ। स्कुटर यहाँ तल बिसाएको छ मस्तसँगले, तल पनि बस्ने ठाउँ छ, तर हामी टपमा बसेर खाउँ न भनेको। सुकेटार एयरपोर्ट हजुरहरूलाई देखाउनु पर्यो भनेको। ऊ हुस्से लाग्यो क्या, यही हो सुकेटार एयरपोर्ट, यहाँदेखि चाहिँ देख्छ। अनि अब हामीले यहाँनिर सुकुटी चाउचाउ भनेका छौँ है, अनि चट्टसँगले खाने। कसो अरे?
अनि यो चाहिँ कहाँ हो यो?
कस्तो कहाँ?
धान मार्ग चाहिँ यहाँनिर छ।
अँ, यहाँबाट, यहाँदेखि सुरु छ। यो देखिँदैन नि यो झ्यासले, ऊ त्यो माथि। यो झ्यास होइन, ऊ यहाँदेखि होला सायद। यहाँ कहाँदेखि? ऊ सुकेटार एयरपोर्ट ऊ यहाँनिर अलिअलि देखिरहेछ।
होइन, यता आउँदैन होला हौ, यहीँदेखि माथि।
अँ, यहाँदेखि हो, यहाँ तल त छैन होला। अनि यहाँनिर एउटा गुम्बा पनि छ, ऊ यहाँ पर चाहिँ एउटा दुलो पो छ छिर्ने ठाउँ चट्ट। सो हामी चाहिँ अब यहाँनिर खान्ते पिन्ते गर्छौँ, अनि त्यसपछि हामी जान्छौँ गाइज है। ल सुकेटारमा चट्ट सुकेटार हेर्दै हुस्से लागिरहेछ है गाइज, मस्त हुस्से लागिरहेछ। चाउचाउ र चट्टसँगले सुकुटी आइसकेको छ। अब हामी खान्छौँ यसलाई, अनि त्यसपछि हामी जान्छौँ।
खान्छौँ मात्र होइन, सिद्धिपर्छ।
ल सुकेटारमा मस्त खाजा खाइयो। अनि अहिले चाहिँ अझै हुस्से धेरै आइरहेछ। स्कुटरको चाबी चाहिँ मैले यहीँ बिर्सेछु, यो बिर्सिने बानी छ क्या। अब हामी जान्छौँ साथीहरू। यस्तो दामी हुस्से लागिरहेछ, कुल मौसम भइरहेछ गाइज है। अब बजारतिर भेट्नुपर्छ च्याट्टसँगले। अब हामी लाग्छौँ बजारतर्फ। ल साथीहरू, फाइनली अहिले चाहिँ भने फेरि पनि म पसलमा आइसकेको छु। सुकेटार गइयो, चिल तरिकाले खाजा खाइयो, अनि फेरि आइयो गाइज है। यस्तै छ आजको दिन, जस कतै पनि गइएन आज ताप्लेजुङबाट। हामी चाहिँ मस्तसँगले ऱ्याकेट खेल्दैछौँ। आज फ्राइडे। राम सर, दिनेश, अमृत, सुभाष अनि म। यस्तो पसिना आइरहेको छ गाइज। म खेल्दैछौँ, बिसन्दै खेल्दैछौँ हामी। हाम्रो राम सरले एक झडक चाहिँ बसेर यहाँनिर पसिना सुकाउनु भएको छ। दुईजनाले हान्यो नि हामीलाई, तर हामी अब हान्ने हो। ल गाइज है, यस्तो छ। बुढोको पावर अरे, बुढोको पावर देख्यो युवाहरूले। राम सरले लास्टै गलियो, यस्तो गलियो, यस्तो गलियो, पसिनै पसिना भइरहेछ। अनि अझै खेल्दैछ युवाहरू। अब हामी पानी पऱ्यो जानुहुने अरे,